भूमि पर्व भूमिसँग सम्बन्धित पर्व हो के अरे। अब भूमिलाई पूजा गरेर प्रापूर्वकालदेखि नै मगर समुदायले मनाउँदै आएको सांस्कृतिक चाडको रूपमा मनाउने गरिन्छ।
जस्तो अहिले यहाँहरूले काठमाडौँमा यो पर्वलाई कहिलेदेखि र कसरी मनाइराख्नु भएको छ?
यो 2 दशक अगाडिदेखि यो कहिले काठमाडौँको खुला मञ्च, कहिले टुटीखेलमा यसरी नै 1, 2 र 3 गते भव्य रूपमा मनाइरहेको इतिहास छ।
जस्तो सुरु सुरुमा मनाउँदाखेरि र आजसम्म आउँदै गर्दा पछिल्लो समयमा होइन तपाईँहरूले मनाउने क्रममा आएको भनौँ न अलि यो विस्तार हुँदै गएको छ या कस्तो पाउनु भएको छ, अहिले कस्तो परिवर्तन पाउनु भएको छ?
अब सुरुमा त अलि गाह्रै गाह्रो थियो, कार्यक्रमहरू अब गर्नलाई अलि समस्या नै थियो। अहिले चाहिँ स्वतःस्फूर्त रूपमा अब उपस्थित भएर यो पर्वलाई चाहिँ सबैले मनाउने गरेको पाइन्छ। अब अलिकति व्यवस्थापनको पाटो हो के अरे अलिकति झन्झटिलो, अरू अब सहभागिताको हिसाबले चाहिँ अब स्वतःस्फूर्त रूपमा नै सबैजना चाहिँ अब यो टुलीखेल कहिले खुला मञ्चमा चाहिँ यसरी नै स्वतःस्फूर्त रूपमा सहभागी भएर भव्य रूपमा मनाउने गरेको चाहिँ पाइन्छ।
यो भूम्या पर्व मनाउँदै गर्दाखेरि खासमा यसको विशेषताहरू के के गरिन्छ, त्यो नभई नहुने एकदमै अनिवार्य रूपमा गरिने क्रियाकलापहरूको बारेमा जानकारी दिनुहोस् न।
यो भूमि पर्व मनाइरहँदाखेरि यसको चाहिँ विधिहरू हुन्छ। अब त्यो विधिहरू हामीले अब पुरा गर्नै पर्ने हुन्छ। जस्तै अब भूमिलाई चाहिँ अब पूजा गर्नुपर्छ, त्यो छुट्याउनै नहुने चाहिँ विधि हो। त्यस्तै अब फुलहरू टिपेर चाहिँ अब भूमिलाई चढाउनुपर्छ। यहाँ काठमाडौँमा अब त्यति सम्भव रहँदैन। अब हाम्रो यो मगरात थाक्थोलोहरूमा बुकीमा गएर फुल टिपेर अनि भूमिलाई चढाएर अनि बलि दिएर पूजा गरेर बाजागाजा नाचगानका साथ भव्य रूपले नै मनाउने गरेको इतिहास उहिले पुर्खाहरूदेखि अहिलेसम्म जीवित रहेको चाहिँ पाउन सकिन्छ। अब त्यस्तै अब अरू विधिहरूको कुरा गर्दाखेरि काठमाडौँमा त्यो सम्भव छैन। अब गाउँघरतिर त्यहाँको चाहिँ अब यो आर्थिक वर्षको सुरुवातीको रूपमा चाहिँ यो भूमि पर्वलाई चाहिँ मनाउने गरिन्छ। जस्तै त्यहाँ अब कटुवाल प्रथा, जस्तै अब नेतृत्व चयन गर्ने, जनगणना, यस्तै यस्तै कुराहरू चाहिँ यो भूमि पर्वको दिन चाहिँ लागू हुन्छ। त्यो भूमि पर्वको अवसर पारेर त्यहाँको समुदायले यो नयाँ वर्षको रूपमा भूमि पर्वलाई चाहिँ विशेष गरेर चाहिँ अब धुमधामका साथ मनाउने गरेको पाइन्छ।
जस्तो अहिले यो पछिल्लो समय आउँदै गर्दाखेरि भनौँ न यसको अवस्थालाई कस्तो पाउनु भएको छ, झन् विकसित भएको पाउनु भएको छ या झन् सीमित के छ, त्यसको अवस्था कस्तो छ अहिले?
विकसित त एकदम तपाईँले चाहिँ अब पहिले चाहिँ अब पहाडी भूभागहरूमा चाहिँ यो सीमित थियो भने अहिले चाहिँ तपाईँको चाहिँ सहरी भूभागहरू तपाईँको दाङ भन्नुहोस्, नेपालगञ्ज, बुटोल, पोखरा, काठमाडौँ लगायत अहिले विदेशको अब धेरै ठाउँहरूमा चाहिँ अहिले नाच्ने गरेको पाइन्छ के अरे। जस्तै संयुक्त राज्य अमेरिका, अब युरोपहरू, दक्षिण कोरिया, अब त्यस्तै अब युरोपको थुप्रै ठाउँहरूमा जस्तै बेल्जियममा नाचेको गरेको पाइन्छ, अनि पोर्चुगल, युके, यस्तै यस्तै जापान लगायत थुप्रै देशहरूमा चाहिँ अहिले विदेशमा पनि अब धुमधामका साथ यो असार 1, 2 र 3 गति भव्य रूपमा मनाउने गरेको चाहिँ अहिले पाइन्छ।
जस्तो यहाँ विशेष गरेर अहिले यो एकदमै रङ्गी चङ्गी खालको एउटा मौलिक वेशभूषाहरू लगाएर महिलाहरूले पुरुषहरूले त्यस्तै खालको वेशभूषा लगाउने गरेको पाइन्छ। त्यो वेशभूषाहरूको उत्पादनहरू कस्तो छ, मौलिकै रूपमा आफैले उत्पादन गरेको हो या के हो यसलाई?
उहिले पुर्खाहरूले चाहिँ अब सबै आफै उत्पादन गरेको चाहिँ पाइन्थ्यो, तर अहिले चाहिँ यो बजारीकरणसँगै जस्तै यो मखमल हामीले चाहिँ लगाइरहेको छौँ, यो अब हाम्रै अब त्यहाँको समुदायको उत्पादन ठ्याक्क भन्न चाहिँ मिल्दैन। जस्तै मैले यो गारा, यो सुर यो लगाएको छु, यो चाहिँ अब त्यहाँको मौलिक उत्पादन हो। कतिपय वेशभूषा चाहिँ अब त्यहाँको स्थानीयले ती उत्पादन गरेको पाइन्छ भने कतिपय अहिले यो सहरीकरण, यो आधुनिकताले गर्दाखेरि अब बजारको वेशभूषाहरू किनेर अब लगाउने गरेको पाइन्छ। जस्तै गरगहनाहरूको रूपमा अब कतिपय अब मौलिकता उतिखेरको त्यो चाहिँ लोप हुँदै गएको पनि यतिखेर पाइन्छ। जस्तै महिलाहरूले कानमा चाहिँ ठुलो ठुलो त्यो चेप्टे सुनहरू लगाउने गरेको चाहिँ अब त्यतिखेर चाहिँ पाउँथ्यो, तर अहिले चाहिँ त्यो कुराहरू लोप हुँदै गएको छ। जस्तै यहाँ मालामा पनि अलिकति आधुनिकताले छोएको छ। पहिलेको चाहिँ परापूर्व कालदेखि अब लगाउँदै आएको कतिपय गरगहनाहरू अब विस्थापित भएको जस्तो चाहिँ देखिन्छ यतिखेर चाहिँ।
जस्तो अहिले यहाँ यो विभिन्न खालको बाजा गाजाहरू पनि बजाउनुहुन्छ, अनि त्यसपछि 22 ताल नाच्ने भन्ने सुनेको छु होइन, त्यो तालहरू अनि त्यसपछि यो बाजा गाजाहरूको बजाइको तालहरू होला नि, त्यसलाई पुस्तान्तरण गर्नका लागि यहाँहरूले कसरी त्यसलाई नयाँ पुस्ताका लागि हस्तान्तरण गर्नलाई कस्तो प्रक्रिया मार्फत सिकाउनुहुन्छ यहाँहरूले?
जस अब गाउँमा त अब यो त्यति समस्या हुँदैन। अब बस्ती विशेषको चाहिँ अब छुट्टा छुट्टै आफ्नो चाला आफ्नो बाजा हुन्छ, त्यसलाई चाहिँ अब त्यति अब समस्या हुँदैन। तर सहरमा चाहिँ अब सबै ठाउँको मान्छेहरू चाहिँ अब यहाँ यो खुला मञ्च र तुदिखेलमा चाहिँ यो भूमि मनाइरहँदाखेरि जस अब बाजाहरूलाई अब एकरूपतामा ल्याउनुको लागि हामीले रेकर्डिङ गरेर सबै अब ठाउँ विशेष भूगोल विशेषको बाजाहरूलाई रेकर्डिङमा ल्याएर चाहिँ हामीले यसलाई चाहिँ अब जीवन्त दिने प्रयास हामीले गरेका छौँ।
जस्तो अहिले यसलाई अब यहाँहरूले आफ्नो ढङ्गले यो समाजले आफ्नो समुदायले जगेर्ना गर्ने पाटो एकातिर छ, कहीँ न कहीँ यस्तो सांस्कृतिक रूपमा जगेर्नाका लागि राज्यको भूमिका हुन्छ होइन, राज्यको साथ सहयोग कस्तो पाउनु भएको छ?
ठ्याक्कै तपाईँले भन्नुभयो, साँच्चीकै भन्ने हो भने राज्यको तह र तब्काबाट हामीले कहीँ पनि अब कुनै पनि सहयोगहरू अहिलेसम्म यो अवस्थासम्म हामी आइपुग्दाखेरि त्यो पाउन सकेको अवस्था छैन। यहाँ समुदायहरूबाट चाहिँ अब एक दुई पैसा उठाएर नै हामीले यो कार्यक्रमलाई अब सञ्चालन गर्ने हो। तपाईँले यहाँ अब उद्घोषकले अब यहाँनिर चाहिँ अब उद्घोषण गरिरहेको चाहिँ तपाईँले अब सुन्नुभएकै होला। अब नाम लिस्ट त अब हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि अब जसले चाहिँ अब सहयोग गर्नुभएको छ, अब ती सहयोगदाताहरूको नाम चाहिँ हामीले मञ्चबाट चाहिँ बारम्बार अब उद्घोषण गरिरहेको छौँ। ती सहयोगहरूबाट नै यो कार्यक्रम चाहिँ अब विगतदेखि अहिलेसम्म चाहिँ सञ्चालन हुँदै आइरहेको अवस्था छ सर।
अन्तमा यो भूमिको अवसरमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर सर,
यसको संरक्षण र विकासका लागि के आग्रह गर्नुहुन्छ राज्यको निकाय या सम्बन्धित निकाय?
अब यो कार्यक्रम खर्चिलो छ सर है। अब राज्यले चाहिँ यो कार्यक्रमलाई चाहिँ अब अलिकति यो चाहिँ अब हाम्रो पनि यो चाहिँ दायित्व है, यो संस्कार संस्कृतिलाई चाहिँ बचाउनुपर्छ भन्ने चाहिँ कहीँ कतै राज्यले चाहिँ अब त्यो भूमिकाहरू पहल कदमी यो हामीले पनि बचाउनुपर्छ है भन्नेतिर चाहिँ अब राज्य लाग्नुभयो भने चाहिँ त्यो अलि सहज हुन्थ्यो, अलिकति चाहिँ संरक्षित हुन्थ्यो। यसरी हामीले प्रत्येक वर्ष पैसा उठाएर नै कार्यक्रम गरिरहँदाखेरि अब सहज छैन सर, एकदम झन्झटिलो छ, जस चुनौती छ। यो कार्यक्रम चाहिँ प्रत्येक वर्ष यसरी गरिरहँदाखेरि सहज छैन।
हुन्छ यहाँलाई